Hello guys, welcome back to my another video. आज चाहिँ म भर्खरै हिन्दी फिल्म खेल खेलमै हेरेर आइसकेँ। तपाईहरुको लागि चाहिँ रिभ्यू लिएर उपस्थित भएको छु। यो फिल्म मैले चाहिँ हिजो र आज बिहानदेखि नै हेर्ने कोसिस गरेको थिएँ, तर मेरो नजिकैको हलहरूमा के भयो भन्दाखेरि मान्छे नभएको कारणले गर्दा सबै हलमा चाहिँ स्त्री 2 नै हेर्ने भएछन् क्या, मान्छेहरू पुरै प्याक भएर। स्त्री 2 चाहिँ म फर्स्ट डे फर्स्ट सो हेरिहालेँ। त्यो दिन मैले खेल खेलमै हेर्न पाइनँ होइन। अनि आज चाहिँ हिजो पनि गएँ, पाइनँ। अनि त्यसपछि हिजो बुलाकी हेरेर आएँ, रिभ्यू त तपाईँले हेर्नुभयो होला। अनि आज पनि बिहान हेर्छु भन्दाखेरि बिहान पनि हेर्न पाइनँ। सो दिउँसो चाहिँ बल्ल बल्ल खेल खेलमै चल्ने भयो अनि हेरेर चाहिँ आइसकेको छु। र फिल्मको रिभ्यू दिनु पर्दाखेरि चाहिँ यो फिल्म कस्तो छ भन्नुहुन्छ भने ठिकै छ, रमाइलै हुन्छ होइन। एकदमै बवालै टाइपको फिल चाहिँ हुँदैन, तर टाइम पास चाहिँ हुन्छ। कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ अब केटा र केटीहरूको बिचमा, स्पेसली हस्बेन्ड र वाइफमा चाहिँ अब यहाँ तिनवटा कपाल देखाएको छ। अनि त्यो तिनवटा कपालहरू चाहिँ एउटा चाहिँ के हुन्छन् भन्दाखेरि गेम खेल्छन् क्या। अनि एकजना चाहिँ अनम्यारिड हुन्छन् होइन। चारवटा केटा तिनवटा केटीको मेन स्टोरी रहेको छ यो फिल्ममा चाहिँ होइन। तिनीहरू चाहिँ एउटा गेम खेल्छन् क्या। गेम कस्तो हुन्छ भन्दाखेरि एउटा होटलमा बसेको हुन्छन्, स्पेसली उनीहरू चाहिँ एउटा बिहेमा गएको हुन्छन्। सबैजना चाहिँ एउटा टेबलमा चाहिँ होइन आफ्नो मोबाइल चाहिँ 24 घन्टाको लागि राख्नुपर्ने र कसैको फोन आउँछ अथवा मेसेज आउँछ भने चाहिँ ओपनली बोल्नुपर्ने क्या, ओपनली पढ्नुपर्ने भनौँ न। भोइस मेसेज आउँछ भने बजाउनु पर्ने, लाउड स्पिकरमा फोनमा बोल्नुपर्ने, कसैको फोन आएको छ भने चाहिँ अथवा मेसेज आएको छ भने रिड गर्नुपर्ने, कसैले केही लुकाउन नपाउने। यसो हुँदाखेरि चाहिँ धेरै स्टोरी चाहिँ केमा जान्छ भन्दाखेरि चिटिङ गरेको हुन्छ क्या, सबैले एकअर्कालाई चाहिँ चिटिङ गरेको पाइन्छ। अनि त्यसपछि उसले उसलाई दोष दिने, उसले उसलाई दोष दिने, लास्टमा चाहिँ अब सबैको अलिअलि गल्ती देखिन्छ। अनि लास्टमा चाहिँ अब के हुन्छ त्यो चाहिँ तपाईँहरूले फिल्म नै हेर्नुपर्ने हुन्छ। र मैले यो फिल्ममा चाहिँ हेर्दाखेरि एउटा कुरा देखेको, मैले अस्ति नेपाली फिल्ममा नि भनेको थिएँ र हिजोको बुलाकी फिल्ममा नै अलिकति के कुरा आएको थियो भन्दाखेरि सन्तानको कुरा आएको थियो। र यो फिल्ममा पनि कता कता कस्तो देखाएको छ भन्दाखेरि एउटा सन्तान नहुँदाखेरि चाहिँ स्टिल समाजमा चाहिँ महिलालाई नै ब्लेम गर्ने क्या, पुरुषको गल्ती हुँदा पनि होइन। अब जस्तै छोरा होस् अथवा छोरी होस् होइन, त्यसमा पुरुषको रोल हुन्छ खासमा, अथवा बच्चा पाउनलाई चाहिँ होइन महिला र पुरुषको दुइटै रोल हुन्छ होइन, दुवैजनाको रोल उत्तिकै हुन्छ। अब जस्तै कि अब पुरुषकोमा पनि कमी हुनसक्छ, महिलाकोमा पनि कमी हुनसक्छ, त्यो चाहिँ भयो बच्चा पाउनको लागि। तर छोरा अथवा छोरी पाउनलाई अब पुरुषमै डिपेन्ड गर्छ, त्यो त थाहा होला तपाईँहरूलाई। खैर त्यतातिर नजाउँ, जस्ट यहाँनिर के चाहिँ देखाएको छ भन्दाखेरि एउटा पुरुषमा डिफेक्ट हुँदा पनि होइन महिलालाई नै दोष दिएर महिलालाई नै जबरजस्ती दुःख दिएको पाइन्छ क्या होइन। किन भन्दाखेरि पुरुषलाई पुरुषार्थ देखाउनु पर्ने छ क्या, ममा डिफेक्ट छैन, जे छ गल्ती तिम्रोमा छ भनेर चाहिँ देखाउनु पर्ने छ। यसको कारणले गर्दाखेरि महिलाले दुःख पाएको, उसको चाहिँ मानसिक रूपमा चाहिँ होइन ऊ चाहिँ अब कमजोर हुन्छ क्या, मतलब उसलाई चाहिँ एकदमै हर्ट भएको हुन्छ, त्यो देखाएको छ। अनि त्यसपछि अरू अरू चिटिङको कुराहरू छन्, एकअर्कालाई चाहिँ हेप्ने, उसले उसलाई चाहिँ होइन कसैको कमजोरी देखेपछि कसरी चाहिँ खिल्ली उडाउने। अनि लास्टमा चाहिँ सबैले एकअर्कालाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो, सबैले चाहिँ आफूले चाहिँ आफ्नो रिलेसनलाई जोगाउनलाई योगदान दिनुपर्ने हुन्छ, बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ सन्देश दिन खोजेको छ। र फिल्म चाहिँ लामोवाला फिल चाहिँ हुन्छ है, कता कता अलिकति लेन्दी बनाउन खोजेको हो कि जस्तो चाहिँ फिल हुन्छ। अदरवाइज फिल्म चाहिँ ठिकै छ होइन, एकदमै एक्साइटिङ चाहिँ छैन। कमेडीमा अब अक्षय कुमार राम्रै उत्रेका छन् होइन, अब बाँकी कलाकारहरूको ठिकै छ एक्टिङ। र तपाईँहरूलाई चाहिँ अब टाइम पास गर्नुपर्ने छ, कुन फिल्म पो हेर्ने हो, स्त्री 2 त हेरिसकेँ जस्तो लागेको छ भने यो फिल्म हेर्न चाहिँ सक्नुहुन्छ। मलाई चाहिँ अब एकदमै वाउ फ्याक्टर चाहिँ लागेन होइन। स्त्री 2 चाहिँ मैले दुईचोटि हेरिसकेँ बरु होइन, यो फिल्म चाहिँ ठिकै लाग्यो। आज बल्ल बल्ल हेर्न मौका पाएँ र तपाईँहरूले हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मलाई चाहिँ यो फिल्म एभरेज नै लाग्यो र पछि थाहा पाएँ यो हलमा चाहिँ किन चलेन भन्ने कुरा चाहिँ होइन। किन भन्नुहुन्छ भने यो फिल्म बुझ्नलाई अलिकति ध्यान दिएर सुन्नुपर्ने हुन्छ, अलिकति धैर्यता चाहिन्छ, अनि मात्रै रमाइलो हुन्छ। अदरवाइज चाहिँ फिल्म चाहिँ बोरिङ लाग्न सक्छ। सो अब फिल्मलाई चाहिँ स्टार दिने पालो आइसक्यो। कति स्टार दिने त भन्दाखेरि म चाहिँ यो फिल्मलाई चाहिँ ओभरअल 2 स्टार दिन चाहन्छु आउट अफ 5 होइन। र बाँकी कुरा भनेको चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यति भन्दै आजको यस भिडियोलाई चाहिँ म यति टुङ्ग्याउन चाहन्छु। Bye bye.